स्वागत छ तपाईँलाई नेपाल नागरिक खबरमा। तपाईँको परिचय पाउन।
नमस्ते, नमस्ते टसिदेले। म हुम्ला नाम्खा पालिकाबाट हो। मेरो नाम खान्डु लामा हो। म के अरे त्यो नयाँ सरकारलाई, अहिले नयाँ सरकारको काम देखेर म एकदम खुसी भएको छु। अहिले जिन्दगीमा नपाएको खुसी पाएको छु। अनि के अरे त्यो म सुदन के अरे गृहमन्त्रीज्यूलाई, सुदन गुरुङज्यू अनि बालेन शाह मन्त्रीज्यू अनि कानुन मन्त्री, अहिले भएको के अरे त्यो नयाँ पुस्ता सबैलाई मबाट मेरो तर्फबाट स्वागत छु।
सुदन गुरुङ गृहमन्त्रीज्यू हुनुहुन्छ।
के अरे त्यो म आज बिहान हिजो अस्तिदेखि धेरै अब आन्दोलन चलेको छ। म घरमा हेरेर बस्यो। यो हाम्रो देशको त्यो के अरे त्यो भ्रष्टाचारी गुन्डा चोर जेलमा जाँदाखेरि एकदम अब नपाउने खुसी हामीले पाएको छौँ। उसको लागि धेरै उसलाई रिहा गर भनेर धेरै यहाँ विरोधमा
भन्नाले बालेनको सरकार र सुदन गुरुङ गृहमन्त्रीमा नियुक्ति हुने बित्तिकै जुन काम गर्नुभयो 24 घन्टा नबित्दै एमालेका केपी शर्मा ओली र काङ्ग्रेसका रमेश लेखकलाई चाहिँ उहाँले पक्राउ गर्नुभयो। त्यो प्रति तपाईँलाई एकदम बालेन र सुदन गुरुङप्रति एकदम खुसी हुनुहुन्छ, काम गरेको राम्रो छ भनेर तपाईँ खुसी हुनुभइरहेछ।
खुसी छौँ, एकदम खुसी छौँ, खुसी छौँ। योभन्दा खुसी के हो त? अब 35 वर्ष 40 वर्षसम्म उनीहरूले अब देश लुटेर खाएर बसेछ। बलात्कार त्यो पार्टीभित्र छ, के अरे त्यो भ्रष्टाचार त्यही पार्टीभित्र छ।
एमाले पार्टीमा चाहिँ धेरै बलात्कार र भ्रष्टाचार छ भन्नु लाग्नुभएको हो।
छ, काङ्ग्रेस र एमाले दुइटै भित्र छ। बलात्कार पनि त्यही पार्टीमा छ, भ्रष्टाचार पनि त्यही पार्टीभित्र छ। मदन भण्डारी के अरे नेताले सूर्यको चिन्ह लिएर आएको छु, पार्टी बनायो, कम्युनिस्टको पार्टी बनायो, बुढाबुढीलाई बद्ध दियो। अनि के अरे आफ्नै बाटो आफै बनाऊ भनेर अब के अरे त्यो काम गरेर पैसा गाउँ गाउँमा अब त्यतिखेर हाम्रो पञ्चायतकाल थियो है, पञ्चायतकालमा यस्तो पञ्चायतकालभन्दा पछि हो त्यस्तो गरे उसलाई मारिदियो। जो जो काम राम्रो गर्छ त्यहीको विरोध गर्ने। अनि के अरे त्यो अस्ति यही भदौ 22 गतेमा यति बच्चा मार्यो। म आजभोलि यस्तो बच्चा कलेज ड्रेसको बच्चा सबै यस्तो बच्चा यस्तै त होला नि। त्यो बच्चाहरू देखेँ
भन्नाले भदौ 23-24 गते जेनजीको आन्दोलनमा चाहिँ एमाले र काङ्ग्रेसको सरकारले चाहिँ जेनजी विद्यार्थीलाई चाहिँ ताकी ताकी गोली हानेर चाहिँ मार्यो भनेर चाहिँ तपाईँले भन्नु लागेको हो।
एकदम म दुःख लाग्यो। म त्यतिखेर चाइनामा थियो। चाइना हाम्रो के अरे त्यो हाम्रो हुम्लाको मान्छेहरू चाइनामा पसल राख्छ।
ए
अनि दिनभरि अब यस्तो देखेपछि एकदम दुःख लाग्यो, रुयो। अनि अब राति मलाई निद्रा पनि लाग्यो। बिहान उठेर म गयो, गोन्पामा गयो, रुँदै म दियो बाल्यो। अनि अब मरेको अब उनीहरूले मारिसक्यो नि, ताकी ताकी गोली हान्यो,
78 जना चाहिँ आन्दोलनमा चाहिँ शहीद हुनुभएको छ विद्यार्थीहरू।
ज्यान गुमायो। अनि तिनीहरूको लागि म के अरे त्यो स्वर्ग पुगोस् भनेर भगवान्सँग प्रार्थना माग्यो। अनि यहाँ जिउँदा हुन्जेलको जिउँदा हुने मान्छेहरूको अब जिउँदा अब बालबच्चाको रक्षा गर भनेर म बच्चा के अरे त्यो भगवान्सँग म प्रार्थना माग्यो। पछि त्यही दिन अब सिंहदरबार जलायो। अनि पछि केपी के अरे त्यो शेरबहादुरको बुढाबुढीलाई कुट्यो, हरेक त्यो ठाउँ ठाउँमा घर जलायो, नेताहरूको घर घरमा आगो जलायो।
शेरबहादुरको घर पनि जलायो, शेरबहादुरलाई पनि पिटाइ खायो, आर्जु राणा पनि पिटाइ खायो।
पछि म झ्यान हल्का भयो, खुसी भयो है। अनि त्यो बेलुका अलिकति मैले खाना खायो। अगाडि दिन त मैले खाना खाएकै छैन। आजभोलि पनि यस्तो कलिलो बच्चा देखेपछि त्यही बच्चाहरू यस्तै होला, आमाहरू हामी जस्तो आमाले जन्मेको हो, यो नेपालको धरतीमा जन्मेको हो, यो धरती रुएको छ, नेपाली आमा रुएको छ। अनि के अरे त्यो बलात्कार गर्ने मान्छेलाई कानुन छैन, फाँसी सजाय दिनुपर्छ। अब भ्रष्टाचारीलाई फाँसी सजाय दिनुपर्छ। अनि के अरे त्यो बलात्कार गर्नेलाई पनि फाँसी सरकार दिनुपर्छ। एकदम हाम्रो नयाँ
यो भूपू प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ म सरकारमा रहँदाखेरि मैले गोली चलाउने आदेश दिएको छुइनँ भनेर भन्नुभइरहेछ नि त उहाँले। उहाँ त निर्दोष हो भन्नुभइरहेछ एमालेका केपी शर्मा ओलीज्यूले। अनि तपाईँले कसरी आरोप लगाउनु भइरहेछ त उहाँलाई?
त्यो कसरी त्यो निर्दोष हो त्यो बिगारी, त्यो के बिगारी यो देशको सबभन्दा बिगारी त्यही हो, बिगारी त्यही हो,
भन्नाले यो देशमा बिगार्ने, भ्रष्टाचार गर्ने, गोली चलाऊ भनेर आदेश दिने केपी शर्मा ओली नै हो त?
हो त्यही हो, त्यही हो। देशको जिम्मेवारी त्यसले गरेछ भनेर अहिले त्यो म होइन भनेर हुन्छ। अनि त्योसँग म भेटाइदिनु त। अनि अहिले के अरे त्यो रोडमा आएर त्यसको लागि ज्यान फाल्छु। अनि के अरे त्यो देशको लागि देश बचाउने हो भन्छ त, त्यसले के देश बचाएको छ? खोला बेचेको छ, नाला बेचेको छ, घरभरिभरि पैसा हालेको छ। हाम्रो के अरे त्यो आशिका तामाङले अहिले अब सुदूरपश्चिम ठाउँ ठाउँ बिगड बिगड ठाउँमा गएर कति समस्या देखायो त। पोल कस्तो गरेको लुगा लागेको छ त, खुट्टामा चप्पल छैन, जिउमा लुगा छैन, अनि त्यस्तो हेरेको छ त कसैले एक दिन हेर्न देख्यो त? आर्जु राणा माइक बोकेर ए मेरो बुढा 5 चोटि प्रधानमन्त्री भयो, 6 चोटि प्रधानमन्त्री भयो, तेरो लागि भयो, हाम्रो लागि केही पनि भएको छैन।
अनि केपी शर्मा ओलीको सरकारमा त बाटोघाटो, सडकहरू, भवनहरू, धरहराहरू, यस्ता सुरुङ मार्गहरू त केपी सरकारकै बेलामा, पालोकै बेलामा बनेको हो भनेर भन्छ नि त एमालेका नेताहरू, कार्यकर्ताहरूले।
होइन, त्यहीको पालोमा बनाएको होइन, त्यहीको पालोमा बनाउने भयो त त्यो राम्रो भयो त। माओवादी 10 वर्ष वनमा जङ्गलमा जनयुद्ध लड्न जाने होइन, अनि अहिले यो नयाँ पुस्ता कुनै आउने होइन, किन आउने त? यो नेपाल के अरे त्यो शान्ति भूमि हो, भगवान बुद्ध जन्मेको देश हो। अहिले त यहाँ त राक्षस नै राक्षस भएको, सिंहदरबारभित्र आजभोलि अब मान्छे पोसेको जस्तो छ। पहिला त स्याल जस्तो कराउँछ त। रवि लामिछानेलाई कति दुःख दियो त, अनि त्योलाई खेद्यो खेद्यो, कति रवि लामिछानेले विदेशमा बेचेको चेली, रुनी चेली कति उद्धार गरेको छ, कति ठाउँमा अनि के अरे त्यो समस्याको समाधानहरू गरेको छ। अनि रवि लामिछाने काम राम्रो गरेपछि केपी ओली हाम्रो देशको अभिभावक जस्तो गरेपछि उसलाई सम्मान पाउँछ, देशको नागरिक हो, देशको अभिभावक हो, हाम्रो होइन। त्यो डाँका गुन्डा भ्रष्टाचारी के अरे त्यो बलात्कारी त्यहीको त्यो गुन्डा नायकै हो। त्यो चेलाहरू रोडमा आएर के अरे त्यो गृहमन्त्री राजीनामा दियो, प्रधानमन्त्री राजीनामा देऊ भन्छ। त्यो राजीनामा देऊ भन्ने मान्छे खुरुक्क मसँग यहीँ ल्याऊ त।
अनि यो एमाले र काङ्ग्रेसको सरकारलाई चाहिँ यो छलकपट गरेर चाहिँ बालेनले चाहिँ यो रवि लामिछानेले चाहिँ जेनजीलाई चाहिँ अगाडि बढाएर चाहिँ हाम्रो सरकार ढालेको, जनताले हामीलाई चाहिँ ढालेको होइन, यो विदेशीको शक्तिबाट आशीर्वाद पाएर पैसा पेलेर चाहिँ यो हाम्रो गठबन्धनको सरकारलाई ढालेको। जनताले अहिले पनि हामीलाई चाहिँ रुचाइरहेछ, मन पराइरहेछ भन्छ नि एमालेका नेता केपी शर्मा ओली, महेश बस्नेतज्यूले त त्यसरी भन्दै हिँड्नु भइरहेछ त। अनि तपाईँले भन्नुहुन्छ कि यो यिनीहरू भ्रष्टाचारीहरू, यिनीहरूले विकास गरेको छैन, विनाश गरेको छ भनेर चाहिँ एमाले र काङ्ग्रेसलाई मात्रै आरोप लगाउनु भइरहेछ। अनि बालेनले चाहिँ के के गर्यो त आजको दिनसम्म?
बालेन के अरे त्यो अब 4 वर्ष भयो होइन मेयर गरेको, काठमाडौँ सफा गर्छु भन्छ, काठमाडौँ सफा गर्यो, जे बोल्यो त्यही काम गरेको छ। तिनीहरू जस्तो झुट नै झुट, झुट नै झुट, झुट बोलेर बस्ने।
अनि सिंहदरबार जलाउनुमा त बालेनको हात छ भन्छ नि त।
अब के अरे त्यो सिंहदरबार मान्छेलाई खेद्दासम्म खेद्नु भन्ने हो, ढिलो पुग्दासम्म नखेद्नु भन्ने हो। सिंहदरबार जलाउने हो, किन नजलाउने? अब
ए भन्नाले सिंहदरबार जलाउनु पर्छ तपाईँको विचारमा?
सिंहदरबार जल्नुभन्दा त
यो सिंहदरबार जनताको होइन?
जनताको हो, अब उनको जस्तो गरेको छ त, उनको सिंहदरबार जस्तो गरेको छ त, यो देश उनको निजी गरेको छ त। हाम्रो जमिन बेचेको छ, खोला बेचेको छ, हाम्रो चेली बेचेको छ।
कसले बेचेको छ, कसले बेचेको छ, कसले निजी गरेको छ, स्पष्ट भनिदिनुहोस्।
यो निजी गर्ने शेरबहादुर, केपी ओली, आर्जु राणा, रमेश लेखक अनि अब यो काङ्ग्रेस एमालेको नेताहरूले गरेको छ, अरू कसैले गरेको छैन। बालेन सर यो फोहोर काठमाडौँ फोहोरले भरेको, फोहोर लिने मान्छे पनि छैन, झिँगा यस्तो भरेको फोहोर सफा गर्यो, हरेक सफा गर्यो। बालेन सरको लागि कति विरोध गर्छु त म, उनीहरूको हेर्नु मन हुँदैन। बालेन सरको काम राम्रो गर्ने मान्छेलाई हेर्छु।
अनि बालेन शाहले काठमाडौँको फोहोर सफा गर्ने बित्तिकैमा अनि देशको विकास हुन्छ त?
अनि देशको विकास हुन्छ त, अब विकास सानोबाट ठुलो हुने हो त।
देशको विकासको लागि त रोजगार चाहियो, शिक्षा चाहियो, स्वास्थ्य चाहियो, उद्योग कल कारखाना चाहियो, उत्पादन चाहियो, व्यापार बिजनेस चाहियो, अनि पो विकास हुन्छ। खालि त्यो फोहोरलाई सफा गर्नु मात्रै काम गरेर कहाँ विकास हुन्छ त?
अब गर्छ, अब मन्त्री भएको छ नि, अब कल कारखाना खुल्छ, विदेश जानु पर्दैन, अनि राम्रो गर्छ। अनि के अरे त्यो अब काठमाडौँ सहर हाम्रो अब के अरे त्यो राजधानी हो नि, बाटो यहाँ कस्तो छ, बालेन शाहले कति बाटो खुल्ला बनायो। पहिला योभन्दा अगाडि माओवादी डाक्टर बाबुरामले कति राम्रो गर्यो। जो राम्रो गर्छ त्यसलाई हान्छु भन्छ, त्यसलाई मार्छु भन्छ। मदन भण्डारी यहाँ त यो सूर्य चिन्ह ल्याएको आयो, चिन्ह ल्याएर आएको। अब यो सूर्य कसैलाई काखा पाखा गर्दैन, सूर्यको चिन्ह ल्याएको मान्छे अब यो देशमा राम्रो गर्छु भनेर उसलाई के अरे त्यो त्रिशुलीमा खसेर त्यो चिन्ह बोकेर कम्युनिस्ट खोल ओरेर त्यो मन्दन के अरे त्यो केपी ओली ढाका चोर कति हामी महिलामाथि के अरे त्यो गरेको छ, बलात्कार कति गरेको छ दिदीबहिनीमाथि, कति सुरक्षित असुरक्षित कस्तो भएको छ देशमा। अन्याय अन्याय अत्याचार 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 अन्यायले हामी यहीँ पुगिसकेको छ। अझ उसको लागि ज्यान फाल्छौँ ज्यान फाल्छौँ भन्छ, ज्यान फाल्ने सबै यहीँ ल्याऊ त, राजीनामा देऊ भन्ने सबै मोदी ल्याऊ त यहाँ।
काङ्ग्रेसको सरकारमा हुँदाखेरि र एमालेको सरकारमा हुँदाखेरि त भ्रष्टाचारी अपराधीलाई त हाम्रो पालामा त कारवाही गरेको छु भन्छ नि त यिनीहरू दुईटा दल पार्टीहरूले त।
के को कारवाही गरेको छ? के कारवाही गरेपछि यस्तो हुन्छ? निर्मला पन्तको लागि के अरे त्यो निर्मला पन्त जस्तो नानी चेलीलाई बलात्कार गर्ने मान्छेलाई दियो, सजा दियो, फाँसी दियो, मुद्दाहरू सबै दबिराखेको छ, दबिराखेको छ। हिजो अस्ति भर्खर त अब त्यो सुर्खेतमा यस्तो भयो, अनि अगाडि उनीहरूले के अरे त्यो कारवाही देशमा अब नियम लागू सबै कारवाही कानुन भएपछि किन बलात्कार गरी गरी बलात्कार किन गर्ने हो त? यहाँनिर यो बहिनी यहाँ के अरे बलात्कारकै केसले यहीँ आएको छ, यो माइती मण्डलमा। म यहाँ अब आज 4 दिन भयो भित्र म हेरेर बस्यो। बिहान एक के अरे त्यो कहाँबाट हो कि एकदम म रिस उठ्यो, भौत गयो। अनि भौतमा मलाई मिडियाकर्मी कोही भेटेन, दुई कोरा त्यहाँ पुलिसमा सोधेको छैन, यहीँ जाऊ भन्छ। अनि म यहीँ आयो, त्यो कारणले म यहीँ आएँ।
भन्नाले एमाले काङ्ग्रेसप्रति तपाईँलाई रिस उठ्नुको कारण चाहिँ भदौ 23-24 गते चाहिँ जेनजीको विद्यार्थीहरूलाई चाहिँ पुलिस प्रहरीबाट चाहिँ गोली चलेर चाहिँ शहीद हुनुभएकोलाई चाहिँ तपाईँ आक्रोश भएर चाहिँ तपाईँलाई चाहिँ एमाले काङ्ग्रेसप्रति चाहिँ क्रोध आएको हो त?
देशको पुस्तौँमाथि छोरा छोरी हामी जस्तो आमाले जन्मेको यही माटोमा हुर्केर आमाहरूको मन कस्तो हुन्छ त? ल सुई सुई गोली हाल्ने मान्छे बच्चा जन्माउनलाई कति गाह्रो छ, हुर्काउनलाई कति गाह्रो छ, सायद आमाहरू कति रोएको छ। होइन आज मैले भनेको होइन, मैले भने त्यो नभए को हो त ढाका त्यो।
अनि यसमा चाहिँ आगजानीमा चाहिँ अब रवि लामिछानेको नेताहरू पनि यसमा चाहिँ संलग्न छ भनेर चाहिँ भिडियो आइरहेछ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा नयाँ सरकारले अब काम राम्रो गर्नुपर्छ। यो अगाडिभित्र मिसिएको त्यो जो भए पनि त्यसलाई कारवाही हुनुपर्छ, त्यसलाई सजाय हुनुपर्छ। कारवाही सानोतिनो कारवाही होइन, फाँसी दिनुपर्छ, भ्रष्टाचारलाई फाँसी, अनि के अरे बलात्कारीलाई फाँसी दिनुपर्छ, फाँसी सजाय दिनुपर्छ, अनि ठिक हुन्छ यो देशमा।
भन्नाले बालेनको सरकारले चाहिँ आफ्नै दल पार्टीका नेता पनि त्यो आरोपमा मुछिएका छन् भने, भदौ 23 गतेको आरोपमा मुछिएका छ भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने तपाईँको माग हो?
अनि कारवाही सबैलाई हुनुपर्छ त, यो घाम लागेको जस्तो हुनुपर्छ त, कसैलाई काखा कसैलाई पाखा हुन्छ, कारवाही सबैलाई हुनुपर्छ,
बालेनको सरकारमा आफ्नै शीर्ष नेताहरू दोषी ठहरेको छ भने उहाँलाई कारवाही गरेन भने तपाईँ के गर्नु चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ बालेन सरकारलाई?
कारवाही हुनुपर्छ, कारवाही हुनुपर्छ। बालेन शाह अब के अरे त्यो अस्ति मन्त्रीको शपथ ग्रहण खाने दिनमा पुरा के अरे त्यो हाम्रो के भन्छ राम जस्तो गरेर आयो है, हामी एकदम खुसी पनि भयो, खुसीको आँसु पनि झऱ्यो। यो देशमा धेरै कुशासन सुशासन बलात्कारी भ्रष्टाचारी यस्तो एकदम दुःखले हामी दुःख भएको छौँ। अहिले अब राम्रो हुन्छ भनेर एकदम आशा लागेको छौँ। अनि के अरे त्यो राम्रो पनि गर्नु होला, बालेन शाह राम्रो गर्छ होला, राम्रो गर्छ होला, अब राम्रो गर्छ भनेर सबैको आशा लागेको छु। एकदम राम्रो गर्नु। म अब अनि दुई शब्द यहाँ बोल्न बौद्धदेखि यहाँ आयो म,
तपाईँ बौद्धदेखि यहाँ आउनुभएको दुई शब्द मिडियामा बोल्नुको लागि र आफ्नो आवाज राख्नुको लागि चाहिँ तपाईँ यो माइती घर मण्डलामा अहिले आउनु भइरहेछ।
बौद्धदेखि यहाँ आयो बोल्नुको लागि।
अनि तपाईँलाई बालेन सरकारदेखि चाहिँ ठुलो आश छ, बालेन सरकारले चाहिँ राम्रो काम गर्नुहुन्छ र भ्रष्टाचारलाई कारवाही गर्नुहुन्छ भने तपाईँ ढुक्क हुनुहुन्छ होइन?
ढुक्क छ, ठुलो आशा छ। अब यो सरकारले राम्रो नगरेपछि फेरि हाम्रो नेपाली त्यो छ त, जनता छ त, गर्ने होला, गर्ने होला।
ए बालेन सरकारले फेरि राम्रो काम गरेन भने फेरि नेपाली जनताले यो सरकारलाई चाहिँ सडकमा ल्याउँछ भन्ने।
अनि किन सडकमा नल्याउने? राम्रो काम राम्रो गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, नराम्रो गर्ने मान्छेलाई सडकमा ल्याउनुपर्छ। सबभन्दा फाँसी केपी ओलीलाई दिनुपर्छ, फाँसी सजाय दिनुपर्छ, फाँसी सजाय।
अनि नेपालमा त फाँसीको सजाय छैन, कानुनै छैन।
फाँसी सजाय कानुन नभएर त यस्तो भयो, फाँसी सजाय नभएर त यस्तो भयो। अनि हामी दुःख भएछ, पीडा भएको छ।
तपाईँहरू यत्रो नेताहरू भ्रष्टाचारको लिस्टमा नाम आएको छ, अनि तपाईँ चाहिँ रोज्नुहुन्छ केपी शर्मा ओलीलाई नि, खास के कुरा हो? तपाईँ केपी ओलीको मात्रै तपाईँ नाम लिनुहुन्छ, फाँसी दिनुपर्छ। खास केपी शर्मा ओलीबाट चाहिँ तपाईँको भन्नु न, तपाईँलाई या तपाईँको गाउँमा विकास भएन, तपाईँमाथि अन्याय अत्याचार त्यस्तो केही गरेको घटना छ कि?
म माथि निजी म माथि केही भएको छैन होइन, निजी म माथि त्यहीको अन्याय केही भएको छैन।
हजुर,
त्यहीको हरेक ठाउँमा चेलीबेटी के अरे त्यो निर्मला पन्तको भ्रष्टाचारमा, कञ्चनपुर बलात्कारमा, कञ्चनपुर जिल्लाको मान्छे सबै जिल्लामा आयो, त्यही दबायो हरेक ठाउँमा त्यो के अरे त्यो न्यायलाई दबाइराखेको छ नि।
बलात्कारको हत्यामा न्यायलाई दबाएको कारणले गर्दाखेरि एमालेको सरकारले केही गर्नु सकेन।
त्यहीबाट म रिस उठेछ, त्यहीबाट म रिस उठाएको।
त्यसपछि तपाईँप्रति त आक्रोश छ। एमालेका अध्यक्ष भनेको केपी शर्मा ओली हो। उहाँको सरकार हुँदाखेरि चाहिँ निर्मला पन्त जस्ता ती चेलीबेटी नाबालिकाहरूले चाहिँ न्याय नपाएको कारणले गर्दाखेरि यो एमाले र काङ्ग्रेस पुराना दल पार्टी चाहिँ प्रति चाहिँ तपाईँको आक्रोश पोख्नु भएको होइन? किनभने उहाँले समयमा निर्मला पन्तको हत्यारालाई कानुनको कटघरामा उभाएको भए तपाईँ एमाले काङ्ग्रेस जस्ता माओवादी पार्टीलाई सपोर्ट गर्नुहुन्थ्यो।
हुन्छ, जो राम्रो गर्यो त्यसलाई सपोर्ट।
अब के तपाईँ बालेनको सरकारबाट कति आशा लिनुभएको छ कि अब यस्ता बलात्कारी हत्यारा भ्रष्टाचारीहरूलाई चाहिँ कानुनको कटघरामा उभाउँछ भनेर कतिको आशावादी हुनुहुन्छ?
आशा छ, धेरै आशा छ बालेनमा। अब के अरे त्यो सबभन्दा अगाडि अब रमेशले र त्यो के भन्छ केबीलाई लियो, अनि अब लिँदैछ, दिनको दिन लिँदैछ लिँदैछ। हामी त जिन्दगीमा नपाउने खुसी पाइराखेको छ है। म त राति पनि
अब यो बालेनले गरेको होइन नि त, यो पहिलेदेखि नै यो फाइलहरू त मुद्दाहरू त दर्ता भएको थियो। अहिले त बालेनको र सुदन गुरुङको सरकार आएपछि त अहिले त खालि कानुनको अदालतमा मात्रै उपस्थित गराएको। अहिले त उहाँहरूलाई त सजाय भएकै छैन, सजाय पाएको छैन। हत्या हिंसा गरेको त्यस्ता भ्रष्टाचार गरेको कुनै पनि आरोप लागेको छैन नि। जबसम्म अदालतबाट निर्णय हुँदैन, आरोपी दोषी भनेर ठहर्दैन, तबसम्म त उहाँहरू त केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू त निर्दोष हुनुहुन्छ नि त।
अब के अरे त्यो न्यायको ढोका खुलिएको छ नि। अब अन्याय गर्ने मान्छेलाई अब के अरे त्यो अब ठाउँमा पुऱ्याउँछ भनेर हामी आशा ठुलो लागेको छ। अनि न्याय छ, पहिल्यैदेखि न्याय छ, न्याय कार्यालय छ, के अरे त्यो वकिल छ, न्यायाधीश छ, भए पनि त उनीहरूले किनेको छ, पैसाले किनिराखेको छ नि। न्याय के अरे त्यो न्यायको कानुनको ढोकाहरू उनीहरूले सबै उनीहरूको निजी गरेको छ। त्यहीबाट हामी एकदम दुःख लाग्छ, पीडा लाग्छ। तर म माथि व्यक्तिको रिस मसँग केही पनि छैन। हाम्रो गाउँठाउँमा अलिअलि विकास पनि भएको होला, नभएको भन्नु छैन होइन, अलिअलि भएको होला। अनि त्यो ठेकेदार त्यो सबै मिलेर देश लुटेर खाएको छौँ त। अनि त्यहाँको तिनीहरूको चम्चा पनि त आउसी जाउसीहरू पनि काङ्ग्रेस एमालेको धम्की देखाउँछ। अनि वडाको सदस्य पनि त के अरे त्यो गाउँमा धम्की देखाउँछ, हाम्रो यस्तो, हाम्रो उस्तो, हाम्रो निजी भन्छ।
भन्नाले तपाईँको गाउँमा काङ्ग्रेस एमाले चाहिँ धम्की देखाउँछ, जनताहरूलाई चाहिँ दबाब दिन्छ, डर त्रास देखाउँछ काङ्ग्रेस एमालेको कार्यकर्ता नेताहरूले तपाईँको गाउँमा।
देखाउँछ त। जहाँ
अनि त्यहाँ प्रहरीहरू छ नि त, प्रशासन छ, त्यहाँ पुलिस प्रहरीहरू छ, उनीहरूले केही पनि गर्दैन त त्यस्ता नेपाली जनतालाई चाहिँ डर त्रास धम्काउँदाखेरि त्यो पुलिस चौकीमा उजुरी गऱ्यो भने त त्यस्ता दादाहरूलाई गुन्डाहरूलाई त पुलिसले त क्र्याप झ्याप गर्नुपर्ने हो त, होइन त?
पुलिस चौकी त उनले किनेको छ त।
ए, उनीहरूको पालामा एमाले काङ्ग्रेसले त पुलिस चौकी नै किनेको छ।
हाम्रो अहिले त पुलिस चौकी उनीहरूले किनेको छ। हिजो अस्तिदेखि पुलिस चौकी सुरक्षाकर्मी अब के अरे हामी जनताको जस्तो भएको छ। अब उनीहरूले खुसी छ,
ए, भन्नाले बालेनको सरकार आउने बित्तिकै अहिले पुलिस चौकीहरू प्रहरीहरू चाहिँ जनताको साथी जस्तै भएको छ। अहिले जनताहरूले त्यहाँ न्याय पाइरहेछ,
न्याय पाएको छ, अब जनताको जस्तो भएको छ। पहिले त उनको निजी नेपाल सरकारको करबाट उनलाई तलब खुवाएको छ, नेपाल सरकारको नुन पानी खाएको छ, अनि उन निजीको जस्तो भएको छ त।
जनताको जस्तै भएको छ।
अनि कहाँबाट हाम्रो म त उनी देखे पनि राम्रो लाग्दैन।
ए, पहिला काङ्ग्रेस एमाले आफ्नो निजी निजी जस्तै बनाएको थियो त्यहाँको कानुनलाई, प्रशासनलाई।
निजी बनाए सबै हरेक ठाउँमा निजी बनाएको छ।
अहिले चाहिँ प्रशासन चाहिँ जनताको कानुन बनेको छ, जनताको साथी बनेको छ, सहयोग बनेको छ अहिले चाहिँ बालेन सरकार आएपछि।
अहिले त अब बालेन सरकार
अब बालेन सरकारलाई जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँ?
अब जाँदै बालेन सरकारलाई एकदम अब राम्रो गर्नु, अहिलेसम्म राम्रो गरेको छ, हामी एकदम आशा लागेको छ। अनि के अरे एकदम राम्रो गर्नु, जनताको हितको लागि काम गर्नु, गरिबको लागि काम गर्नु, निमुखीको लागि काम गर्नु, अनि गरिबको बच्चालाई शिक्षा फ्रीमा दिनु, गरिबलाई अनि स्वास्थ्य फ्रीमा दिनु, एकदम त्यो गरेर। पहिला त अब बोल्ने मान्छेको कनिको बिक्छ भन्छ होइन, बोल्नेको आँटा बिक्छ, नबोल्नेको कनिको बिक्दैन भन्छ। अब गरिबसँग को छ त? कोही छैन।
ल हस् त, धन्यवाद।
अनि गरिबको के बिक्छ त? गरिबको के लाग्छ त? ल अब एक दुई मान्छे हामी गरिबको लागि लडेपछि त्यो मान्छे नराम्रो भन्छ, त्यही मान्छे नराम्रो भन्छ। अब गरिब पनि त्यस्तै छैन, अनि के अरे त्यो पढेको पनि छैन, राम्रोसँग बुझ्नु पनि बुझ्दैन। हिजो अस्ति रोडमा एउटा नानी 12-13 वर्षको नानी आएको छ, के को लागि अहिले अब पुलिसले समातेर लिएछ। मलाई त केही पनि थाहा छैन। पहिला पनि पैसा दिउँला भन्यो, अहिले पनि 60-70 हजार दिनको पैसा दिउँला भन्यो, अनि त्यसको लागि विरोध गर्यो भन्छ। ल अब त्यसो गर्छ र
के किन पक्रेको त्यो नानीलाई, त्यो व्यक्तिलाई किन पक्रेको?
त्यो नानीलाई अब के अरे त्यो यो नयाँ सरकारको लागि विरोध कति गर्छ त, त्यहीको लागि पक्राएको छ। नानी अब सानो छ, अब एक दिन अब नानी भेटेपछि म राम्रोसँग नानीलाई सम्झाइ बुझाइ गर्नुहुने थियो। अब ठुलो बुढीहरू छ त त्यहीँ ढल्ने, तिनीहरू त लात्ती लात्ती खुवाउनु पर्छ। केपीको लागि जहाँ जो मरे पनि मर।
हस् त, धन्यवाद। हस् हस्, धन्यवाद तपाईँलाई।
जहाँका साले।